नमस्कार, स्वागत छ हजुरहरूलाई। आज चाहिँ म मेरो घर घुर्यानको अर्ग्यानिक टमाटर, करेला, फर्सी, प्याजीहरू देखाउँदैछु, हेर्नुहोस् है।
अब यहाँ चाहिँ स्कुलको गाडी पनि कुदिरहेको छ। हेर्नु होला, कुदिरहेको छ। पुरै टमाटर पाकिरहेको छ। भित्रभित्रै पाकिरहेको छ। यो चाहिँ मेरो घर घुर्यानको अर्ग्यानिक करेला हो। हेर्नु होला, टन्नै फलेको छ अर्ग्यानिक करेलाले। अब यहाँ चाहिँ टन्न वरिपरि फलेको छ, यसरी टन्नै ट्याप्पै फलेको रहेछ। हेर्नु होला, यो बुढो बुढो झन् बुढो बुढो भएछ नि, निकै राम्रो फलेको रहेछ। यहाँ चाहिँ फेरि सबै टमाटरहरू, सानो खालको टमाटर, रमभेडा भन्छौँ हामी पहाडमा चाहिँ। हेर्नु होला। अनि यहाँ प्याजहरू टन्नै पाकेको छ, को खाने र खाइ नसकिने छ। यता पनि टन्नै पाकेको छ। हेर्नु होला, यो खेतैभरि पाकिरहेको छ। यहाँ चाहिँ फर्सी गट्टाहरू टन्नै फलेको छ भित्रभित्र, तर अहिले शीत छ र भित्र नहेरेको। हेर्नु होला, यहाँ प्याजीको गट्टा लडिरहेको छ भित्रभित्र, टन्न ऊ भित्र ठुलो रहेछ, टन्नै छ गट्टा। उही यहाँ पनि छ, यहाँ पनि फलेको रहेछ गट्टा भित्र टन्नै फलेको रहेछ। ऊ भित्रभित्र टन्नै रहेछ गट्टा। हेर्नु होला, यो चाहिँ मैले भर्खर रोपेको बाँस हो, अहिले 2 वर्ष भयो। हेर्नु होला, यहाँ चाहिँ तरुलहरू छ, रमभेडै रमभेडा, टमाटरै टमाटर, प्याजहरू यसरी फलिरहेको छ। प्याज फेरि एउटै आधी किलोको जस्तो फल्छ। यो अमिलो रोपेको झारले खाइसकेछ। यो तरुलहरू हो। यहाँ टाँकी पनि पाउँछ पहाडको जस्तै। यो चाहिँ मैले सानो रोपेर गएको थिएँ, यत्रो भएछ अमिलो। यो चाहिँ अमिलोको रुख हो। अनि केराहरू रोपेको थिएँ, यहाँ आरू बिरुवा रोपिराखेर गएको, फल्नु थालेछ। यहाँ ट्याप्प फलिरहेको रहेछ। यहाँ चाहिँ पुरै जङ्गल जङ्गल छाडिदिएको बोट बिरुवाको लागि। मेवा पनि फलिरहेछ त्यहाँनिर मेवा। केरा चाहिँ माथि फलिरहेछ। यो पनि अमिलो मैले रोपेको कागती रोपिया हो, फल्न बाँकी छ। यो चाहिँ केरा ढालीभरि पकाइसके। यो केराहरू सबै मैले रोपेर गएको हो। यो चाहिँ मेरो जग्गा पर्छ। यता चाहिँ छिमेकीको हो। यहाँ चाहिँ भर्खर मकै लगाइरहेको छ, कटेर सकेको छ। अब बजार त उतापट्टि पर्छ।